आज मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन आमालाई मिठा मिठा खानेकुरा खान दिई यो पर्व मनाउने गरिन्छ। आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा पनि यो पर्वलाई लिने गरिन्छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई सम्झने गर्दछन्। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरी जीवन दिने भएकाले आमाको महत्व अद्वितीय मानिन्छ। मातातीर्थ औँसीका अवसरमा आज चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा मेला समेत लाग्ने गर्दछ। यसै विषयमा हामी हाम्रा संवाददाता, चितवन संवाददाता राजु चौधरीबाट थप जानकारी लिन्छौँ। उहाँ यति बेला तनहुँको देवघाटमा पनि हुनुहुन्छ। राजुजी, आज आमाको मुख हेर्ने दिन देवघाट क्षेत्रमा कस्तो छ चहल पहल, कस्तो देखिएको छ श्रद्धालुहरूको?
तुलसीजी, म यति बेला यो देवघाटको चितवनतर्फ रहेको छु र अहिले यहाँ धेरै भक्तजनहरूको उपस्थिति रहेको छ। आज मातातीर्थ औँसीको दिन, आज आमालाई सम्झिने दिन र जो जसको आमा हुनुहुन्न अहिले उहाँहरू चाहिँ यहाँ श्राद्ध गर्नका लागि ठुलो सङ्ख्यामा भिड लागेको छ र यो चितवनतर्फ र पारी तनहुँतर्फ दुवैतर्फ भक्तजनहरूको उत्तिकै भिड लागेको छ। बिहानदेखि नै भिड लागेको छ र अझै पनि विभिन्न ठाउँबाट हामी बाटोमा आउँदै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि विभिन्न ठाउँबाट अझै भक्तजनहरू आइरहनु भएको छ र यो पवित्र तीर्थस्थलमा चाहिँ विशेष दिनहरूमा चाहिँ यहाँ भक्तजनहरू आउने गर्नुहुन्छ र केही दिन अगाडि नयाँ वर्षको दिन पनि यहाँ पूजा गर्नका लागि थुप्रै भक्तजनहरूको उपस्थिति रहेको थियो र त्यसरी नै आज मातृ औँसीको दिन पनि देवघाटमा अहिले चाहिँ श्राद्ध गर्नका लागि उपस्थित हुन्छ। यहाँ पृष्ठभूमि पनि देख्न सक्नुहुन्छ, थुप्रै परिवारले अहिले श्राद्ध गरिरहनु भएको छ, आमालाई सम्झिरहनु भएको छ र यसरी विभिन्न ठाउँबाट यहाँ आउने क्रम चाहिँ जारी छ। तुलसीजी,
अब त्यहाँ आउने भक्तजनहरूको मुख्य उद्देश्य, भावना यहाँले कस्तो पाइरहनु भएको छ? विशेष गरी अब माता तीर्थको दिन धेरैजना देवघाटै पुग्ने भन्ने पनि गर्नुहुन्छ, उहाँहरूको मनोविज्ञान कस्तो पाउनु भएको छ?
भगवती मैनादेवीको सम्झनामा, दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै समस्त क्रिस्चियनको उद्धार
उहाँ के उद्देश्य सहित त्यहाँ पुग्ने गर्नुहुन्छ दर्शनार्थीहरू?
पक्कै पनि यो पवित्र तीर्थस्थल देवघाट सबैले नेपाल मात्र होइन भारतबाट पनि यहाँ तीर्थहरू आउने गरेका छन्, तीर्थयात्रीहरू आउने गरेका छन्। किनकि यो पवित्र भूमिमा पाइला टेक्न पाए मात्र पनि पुण्य कमाइन्थ्यो भन्ने एउटा जनविश्वास रहेको छ। त्यसले गर्दाखेरि पनि विभिन्न ठाउँबाट श्राद्ध गर्नका लागि चाहिँ यहाँ आउने गरेका छन् तीर्थस्थल। सोही अनुसार नै यहाँ चाहिँ केही बेर अगाडिदेखि नै म यहाँ चाहिँ रहेको छु। उहाँहरूको मनोभाव बुझ्दाखेरि उहाँहरूले चाहिँ यो पवित्र स्थलमा चाहिँ एउटा श्राद्ध गरेपछि एउटा चाहिँ आमालाई सम्झना हुन्छ र आमाप्रति एउटा चाहिँ श्राद्ध रहनेछ र उहाँ चाहिँ सधैँ चाहिँ उहाँ चाहिँ जहाँ रहे पनि उहाँको चाहिँ एउटा चाहिँ त्यो शान्ति मिल्नेछ भन्ने खालको चाहिँ एउटा कामना छ। त्यो अनुसार चाहिँ यहाँ यो ठाउँमा चाहिँ आउने गर्नुहुन्छ र जस्तै विभिन्न ठाउँबाट मुस्ताङ लगायतका ठाउँहरू पनि हामीले जानकारी, त्यहाँ पनि श्राद्ध गर्न जाने गरेको हामीले जानकारी पाएका छौँ। त्यही अनुसार नै यहाँ पनि त्यही अनुसार विभिन्न ठाउँबाट भक्तजनहरू चाहिँ त्यही पवित्र तीर्थस्थल हो, यो ठाउँ पुण्य कमाइन्छ भन्ने हिसाबले नै विभिन्न ठाउँबाट चाहिँ यहाँ श्राद्ध गर्नका लागि अहिले भक्तजनहरू आइरहनु भएको छ। अझै आउने क्रम जारी छ र बिहानैदेखि नै यहाँ भिड लागेको छ श्राद्ध गर्नका लागि। र यो एउटा जुन पवित्र भूमि छ, यो चितवन र तनहुँ जोड्ने एउटा चाहिँ एउटा तिनवटा जिल्ला चितवन, तनहुँ र नवलपुर तिनवटा जिल्लाको एउटा सङ्गम त्रिवेणी धाम चाहिँ यो चाहिँ सङ्गम बेनी स्थल रहेको छ यो चाहिँ देवघाट। र यो ठाउँमा चाहिँ पवित्र ठाउँ भएकोले गर्दाखेरि विभिन्न ठाउँबाट चाहिँ आउने गरेका छन्। सोही अनुसार भक्तजनहरू चाहिँ यहाँ आउनुभएको छ र अहिले उहाँहरूले चाहिँ श्राद्ध गर्ने क्रम जारी छ र विभिन्न ठाउँहरूमा दान गर्ने क्रम यहाँ चाहिँ थुप्रै चाहिँ दान चाहिँ लिनको लागि, दान दक्षिणा लिनको लागि चाहिँ थुप्रै लाइन लागेर चाहिँ वृद्धहरू पनि हामी देखिरहेका छौँ। ती ठाउँहरूमा चाहिँ उहाँहरूले दान दिएर चाहिँ फर्किरहनु भएको छ। र अब केही बेरपछि म यो देवघाटमा थुप्रै वृद्धाश्रमहरू पनि रहेका छन्, त्यहाँ थुप्रै आमाहरू बसिरहनु भएको छ। म त्यो ठाउँ पनि पुग्नेछु, त्यहाँको अवस्था कस्तो छ त्यहाँ पनि म त्यो चाहिँ बुझ्नेछु। र किनकि यहाँ चाहिँ उहाँहरू चाहिँ हरेक वर्ष चाहिँ आफ्नो परिवारका सदस्यहरू, आफ्ना छोरा बुहारी, आफ्ना चाहिँ छोराछोरीहरू कुरेर चाहिँ बस्नुहुन्छ चाहिँ वृद्धाश्रममा, त्यहाँ पनि म पुग्नेछु। त्यसरी चाहिँ उहाँहरू यो पवित्र स्थल भएकोले गर्दाखेरि विभिन्न ठाउँबाट यहाँ भक्तजन आउने र चाहिँ वृद्ध वृद्ध भएपछि यो ठाउँमा बस्न आउने क्रम चाहिँ रहन्छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ सबै विभिन्न ठाउँबाट चाहिँ यहाँ आउने क्रम चाहिँ रहन्छ। तुलसीजी,
राजुजी, जसरी यहाँको पृष्ठभूमिमा पनि मैले देखिरहेको छु ठुलो सङ्ख्यामा श्रद्धालुहरूको उपस्थिति त्यहाँनिर देखिएको छ। विशेष गरी जति पनि आज श्राद्ध गर्नका लागि त्यहाँ पुग्ने भक्तालुहरू हुनुहुन्छ, स्नानका लागि पनि पुग्ने भक्तालुहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन कसरी गरिएको छ, कतिको सहज छ उहाँहरूका लागि?
उद्धार होस् भन्ने कामना गर्दा हुँदै
पक्कै पनि यहाँ देवघाट क्षेत्र विकास समिति सँगसँगै यहाँ सुरक्षा निकायले समन्वय गरिरहेको छ र यहाँ चाहिँ डुङ्गाहरू पनि राखिएको छ। धेरै चाहिँ नदीमा दुर्घटना हुन नदिनको लागि नजिक नजिक मात्र चाहिँ नुहाउ चाहिँ स्नान गर्नको लागि व्यवस्था गरिएको छ भने बाटोघाटोमा आउँदाखेरि सुरक्षा पनि त्यहाँ व्यवस्था गरिएको छ। त्यहाँ चाहिँ बाटोघाटोमा कुनै चाहिँ घटना नहोस् भन्नको लागि ठुला सवारी साधनहरूलाई यो देवघाटको यो मुख्य यो ठाउँसम्म आइपुग्दाखेरि त्यहाँ चाहिँ सवारी साधनहरू चाहिँ रोक लगाएको छ। सहज रूपमा तीर्थयात्रीहरूलाई चाहिँ यो ठाउँमा प्रवेश गर्न व्यवस्था गरिएको छ र चाहिँ अप्रिय घटना नहुनको लागि चाहिँ सुरक्षा निकायको बोटहरू पनि रहेको छ र पारिपट्टि यो चितवनतर्फबाट तनहुँतर्फ जानको लागि तीर्थयात्रीहरू जो जान चाहनुहुन्छ सङ्गम मेन स्थलमा त्यहाँ जानको लागि पनि डुङ्गाहरू चाहिँ व्यवस्था गरिएको छ वारपार गर्नको लागि र यहाँ सबै तरिकाले चाहिँ व्यवस्थित गरेको छ र अहिलेसम्म सामान्य अवस्थामा नै यहाँ चाहिँ भक्तजनहरू चाहिँ आफ्नो चाहिँ पूजापाठहरू गरिरहनु भएको छ।
धेरै धेरै रात सफर गर्दै यहाँ दुर्घटना परिपूर्ण हार्दिक ईश्वरीय साउ परिवारमा सुख शान्ति समृद्धि उन्नति
राजुजी, थोरै त्यहाँको दृश्य यहाँले देखाउन सक्नुहुन्छ? कोही भक्तजनहरूसँग कुराकानी गर्न सक्ने स्थिति छ या छैन?
यहाँ चाहिँ सक्ने स्थिति छ। अब यहाँ चाहिँ थुप्रै हुनुहुन्छ, श्राद्ध गरिरहनु भएको छ।
लक्ष्मी भुजेलज्यू, स्वर्गीय माया भुजेल समस्त 21
म उहाँहरूसँग कुराकानी गर्ने पनि प्रयास गर्नेछु।
505।
र यहाँ देखिरहनु भएको छ पृष्ठभूमिमा यहाँ चाहिँ थुप्रै स्थानीयहरूको यहाँ चाहिँ अवस्था देख्न सकिन्छ।
धेरै धेरै सम्मान।
यसरी चाहिँ भक्तजनहरू आइरहनु भएको छ, उहाँहरू श्राद्ध गरिरहनु भएको छ। म थोरै कुराकानी गर्न खोजिरहेको छु। यहाँ थुप्रै सङ्ख्यामा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ विभिन्न ठाउँबाट आउने क्रमहरू जारी छ। म एकजना हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। यहाँहरूलाई हार्दिक स्वागत छ कान्तिपुर टिभीमा।
समस्त
हजुर, हामी यो पश्चिम दाङबाट आएका हौँ, दाङ 9 नम्बरबाट।
यो देवघाटमै आउनु कारण चाहिँ के रह्यो?
हजुर, हामी मम्मीको लागि, मम्मीको भए काल भएको थियो योभन्दा 2-3 वर्ष पहिला। त्यहाँबाट आज मको अब आमाको मुख हेर्ने हेर्ने भन्ने दिनमा अब हामी यहाँ आएर आज मलाई सम्झिन भनेर अनि यहाँ आएर केही राम्रो होला भनेर अनि यहाँ आएर हामीले यस्तो प्रस्ताव राखेका हौँ।
धेरै धेरै सम्मान छ, हार्दिक
देवघाट कस्तो चाहिँ पवित्र स्थल छ होइन, तपाईँलाई कतिको आउन चाहना थियो यहाँ चाहिँ?
हजुर, धेरै चाहना थियो, त्यही भएर हामी आएका हौँ है। अझै हामी पनि अब आउनु परोस्, राम्रो लाग्यो हामीलाई धेरै।
कतिजना आउनुभएको छ तपाईँहरू?
हामीहरू लगभग 10 जना आएका छौँ।
धेरै धेरै सम्मान छ,
श्राद्ध गरिरहनु भएको छ।
हजुर, अहिले ठिकै छ, अब राम्रो राम्रो लाग्यो। फेरि हामी यस्तै होमा आउनेछौँ फेरि।
यहाँ आइपुग्दाखेरि यहाँ व्यवस्थापन चाहिँ तपाईँलाई कस्तो लाग्यो? यो ठाउँको चाहिँ कतिको सहज भयो?
हजुर, धेरै राम्रो लाग्यो है। अझै राम्रो होस् भन्ने अब हामीले शुभकामना गर्दछौँ। अझै राम्रो होस्, योभन्दा अझै धेरै सबलाई सुविधा राम्रो होस् भन्ने हामीलाई त्यही आशा छ। हजुर।
उहाँहरू चाहिँ एकजना भक्त छन्, म उहाँहरूसँग कुराकानी गरेँ र यसरी नै विभिन्न ठाउँबाट उहाँ दाङबाट आउनुभएको छ। अन्य विभिन्न जिल्लाहरूबाट चाहिँ यसरी यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ आफ्नो आमालाई सम्झिनको लागि, श्राद्ध गर्नको लागि चाहिँ यहाँ आइरहनु भएको छ। तुलसीजी,
जसरी अब आज मातातीर्थ औँसी पनि परेको छ र देवघाटको परिसरमा केही व्यापार व्यवसायीहरू, साना व्यवसाय गरेर बस्ने व्यवसायीहरू पनि हुनुहुन्छ, यसले कस्तो प्रभाव पारेको छ आज उहाँहरूका लागि?
म यो ठाउँसम्म आइपुग्दाखेरि बाटोमा चाहिँ थुप्रै पसलहरू राखिएका छन् र त्यहाँ चाहिँ पूजाका सामग्रीहरू चाहिँ किनिरहनु भएको छ भक्तजनहरू र त्यसले गर्दाखेरि जति भिडभाड हुन्छ त्यति नै त्यो क्षेत्रको व्यापार हुन्छ र उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ र विभिन्न ठाउँबाट चाहिँ फलफुल किन्ने, त्यसै गरी मिठाई किन्नको लागि चाहिँ त्यहाँ भिड लागेको मैले देखेको थिएँ केही बेर अगाडि। र यसरी चाहिँ यहाँको व्यापार व्यवसाय पनि यो चाहिँ तीर्थ औँसीको दिन चाहिँ फस्टाएको छ र समग्र यो ठाउँको मात्र होइन, आज समग्र चाहिँ चितवनको बजारहरूमा जहाँ चाहिँ फलफुल पसलहरू, जहाँ चाहिँ मिठाई पसलहरू छ, ती ठाउँहरूमा चाहिँ बिहानमा सरस्वती हेर्दाखेरि सबै पसलहरू चाहिँ भरिभराउदेखि त्यहाँ चाहिँ किनमेलका लागि चाहिँ भरिभराउ नै हुन्थ्यो।
त्यसै गरी
त्यसरी नै आज समग्रमा यो दिन चाहिँ विशेष चाहिँ आज व्यापार व्यवसायहरूको लागि पनि राम्रो दिनको रूपमा चाहिँ रहेको छ। तुलसीजी,
राजुजी, अब जसरी त्यस क्षेत्रमा आजको दिन विशेष रूपमा बढी भिडभाड हुने पनि गर्दछ र सोही कारण पनि केही सरसामग्रीहरू हराउने, लोटपाट हुने घटना पनि विगतमा देखिएका थिए। यस घटनाप्रति आम श्रद्धालुहरू कतिको सचेत हुनुहुन्छ? उहाँहरू कस्तो अवस्थामा त्यहाँ पूजा गर्नका लागि, श्राद्ध गर्नका लागि, स्नान गर्नका लागि पुगिरहनु भएको छ, कस्तो पाउनुभयो?
नरबहादुर विकको सम्झनामा विशेष पवित्र घाटमा रुद्र परमात्माको रूपमा मान्नुहुन्छ।
पक्कै पनि यस्तो भिडभाडको बेलामा विभिन्न चोरीका घटनाहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ यहाँ चाहिँ व्यवस्थापन समितिले चाहिँ सचेत रहन आग्रह गरेको छ र विशेष गरी उहाँहरू परिवारको सहितको धेरै जसो आइरहनु भएको छ।
उहाँले।
पूजापाठको लागि 5 जना 10 जनाको टिम चाहिँ आइपुग्नु भएको छ। त्यसले गर्दाखेरि उहाँहरू चाहिँ सचेत हुनुहुन्छ त्यहाँ चाहिँ आफ्नो ठाउँहरू हेर्नको लागि र सुरक्षा निकायहरू पनि बेला बेला यो ठाउँहरूमा चाहिँ उहाँहरूले खटिरहनु भएको छ, ठाउँ ठाउँमा हेरिरहनु भएको छ। म यहाँ सरस्वती हेर्दाखेरि वरपर चाहिँ परिरहनु भएको छ र आफ्नो सुरक्षाको व्यवस्थापन चाहिँ गरिरहनु भएको अवस्था छ। र अहिलेसम्म त्यस्तो समस्या सिर्जना भएको अवस्था चाहिँ देखिएको छैन र चाहिँ त्यसको लागि चाहिँ सचेत चाहिँ रहन पनि यहाँको प्रशासनले पनि आग्रह चाहिँ गरेको छ।
राजुजी, यहाँले भनिरहनु भएको छ दर्शनार्थीहरू आउने क्रम जारी नै छ भनिरहँदा यो बिहानैदेखि नै त्यस क्षेत्रमा भिडभाड पनि बढिरहेको छ।
हुँदै जाओस्, दाम्पत्य जीवन सफल रहोस्, दिलीप भाइको जीवनमा परिपूर्ण आनन्द ईश्वरले प्रदान गरोस्, परिवारमा सुख शान्ति समृद्धि।
यो क्रम कतिन्जेल जारी रहने यहाँले देख्नुहुन्छ?
अझै मैले देखिरहेको छु चाहिँ आइरहनु भएको छ, विभिन्न ठाउँहरूबाट आइरहनु भएको छ।
धन्यवाद।
सरस्वती चाहिँ हेर्दाखेरि अहिले 9 बजिसकेपछि पनि चाहिँ आइरहनु भएको छ, भक्तजनहरू विभिन्न ठाउँहरूबाट आइरहनु भएको छ।
राजेन्द्र र उहाँको
म केही चाहिँ बोल्ने पनि प्रयास गर्नेछु कुन कुन ठाउँबाट आइरहनु भएको छ र चाहिँ अहिले पनि आउने क्रम जारी, भर्खर मात्र यहाँ आइपुग्दै हुनुहुन्छ एकजना तीर्थस्थल। म उहाँसँग चाहिँ कुराकानी गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर, मेरो नाम रामकृष्ण कार्की।
हजुर, नाम कहाँदेखि आउनुभयो?
म मङ्गलपुर भरतपुर 15बाट आएको। मङ्गलपुर भरतपुर 15।
भर्खर आउँदै हुनुहुन्छ।
भर्खर आउँदैन।
आज चाहिँ यो आमाको सम्झिने दिन।
आमाको सम्झिने दिन, अब पितृलाई सम्झिने उद्धार हुन्छ है। आफ्नो आमा नामा आश्रममा देवघाटमा आएर पितृलाई उद्धार गरेको, आफ्नो परिवारलाई राम्रो होस्, उन्नति होस्, त्यसको लागि नै हामी चाहिँ यसो तीर्थमा आएर चाहिँ दान पुण्य गरौँ भनेर आमा हुनुहुन्न, आमाको सम्झनाको लागि चाहिँ कोही यत्रो आमा हुनुहुन्छ नि, भित्र आमाहरूलाई दियो भने हामीलाई पनि आशीर्वाद दिनुहुन्छ, त्यसको लागि हामी आएको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यसरी उहाँहरू भर्खरै मैले कुराकानी गरेँ र अझै आउने क्रम जारी छ, मैले देखिरहेको छु यहाँबाट चाहिँ आइरहनु भएको छ। विभिन्न अब बिहानदेखि नै यहाँ भिड लागेको थियो। यसरी चाहिँ हरेक ठाउँबाट चाहिँ आउने क्रम चाहिँ चलिरहेको छ। चाहिँ उहाँहरूको एउटा चाहिँ जुन एउटा चाहिँ यो तीर्थस्थल देवघाटको जुन एउटा चाहिँ सबैप्रति एउटा विश्वास छ, त्यो विश्वासले गर्दाखेरि पनि यहाँ चाहिँ आइरहनु भएको चाहिँ अवस्था रहेको छ। तुलसीजी,
हुन्छ राजुजी, तपाईँ हामीसँगै रहनुहोला।
र उद्धार होस् र छोराछोरीहरूको जीवनमा परिपूर्ण आशिष ईश्वरले प्रदान।
कोही तीर्थयात्रीहरू बोल्न चाहनुहुन्छ भने उहाँको प्रतिक्रिया पनि हामी थप समावेश गर्ने नै छौँ। अहिले भने पालो भएको छ छोटो ब्रेकको। आज मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिन आमालाई मिठा मिठा खानेकुरा खान दिई यो पर्व मनाउने गरिन्छ। आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा पनि यो पर्वलाई लिने गरिन्छ। हामी विशेष रूपमा जनकपुर धामको त्यहाँको ताजा दृश्य यहाँलाई देखाइरहेका छौँ। हाम्रा चितवन संवाददाता राजु गिरी यति बेला देवघाट धाममा पुग्नु भएको छ। राजुजी, यहाँको दृश्यमा मैले देखिरहेको छु भक्तजनहरूको बाक्लो उपस्थिति पनि रहेको छ। त्यस क्षेत्रमा पुग्ने दर्शनार्थीहरू के भन्नुहुन्छ, थप जानकारी गराइदिनुहोस् न।
म यति बेला यही तीर्थस्थलको यो चाहिँ नदीको पासमा रहेको छु र एकजना तीर्थस्थल हुनुहुन्छ, म थोरै उहाँसँग कुरा गर्न चाहन्छु। यहाँको नाम
मेरो सुरेश प्रसाद भूषाल।
कहाँदेखि आउनु?
म पर्वतदेखि, पर्वत फलेवासदेखि। हजुर हजुर, आमाको सम्झनाको लागि देवघाटमा अब राम्रो हुन्छ भन्ने सबैको भनाइले गर्दा आएको।
आमाको सम्झनाको
आमाको त्यो आमा औँसी, आमाको मुख हेर्ने दिन, मेरो आमा हुनुहुन्न, त्यसको लागि म देवघाट आएको।
कसरी सम्झिनुहुन्छ आज आमालाई?
हजुर,
आमालाई कसरी सम्झिरहनु भएको छ?
आमालाई अब मनदेखि सम्झिरहेको छु, आफ्नो हृदयदेखि। जो आमा भए जस्तो नभएको, आमा भए जस्तो नहुँदा हुँदो रहन्छ, त्यही नै भन्छु।
को को आउनु भएको छ आज?
हाम्रो परिवार सबै आएको छ, मेरो फ्यामिली आएको छ।
काम सघाउनु भयो,
हजुर, सकियो।
धन्यवाद यहाँलाई। र एकजना दिदी पनि हुनुहुन्छ मसँग यहाँ। र नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
हजुर, कहाँदेखि आउनुभयो?
म यहीँ क्षेत्रपुरदेखि।
आज आमालाई सम्झनाको लागि आउनुभएको?
हजुर, आमाको सम्झनाको लागि दिवङ्गत हुनुभएका आमाहरू, सबै जीवित आमाहरू, सबै देशवासीका आमाहरूको लागि सम्मानको लागि अनि हामी पवित्र स्थल देवघाट धाममा यसो स्नान गरेर दान पुण्य गरेर जाऊँ भनेर यहाँ आएको।
त्यो देवघाटै आउनुपर्छ भन्ने मान्यता चाहिँ के छ खास?
यो पहिले ऋषिमुनिहरूको तपोभूमि, धार्मिक स्थल, त्रिवेणी सङ्गम नारायणी नदी, त्यही भएर हाम्रो आदि प्रयाग भनेर नि चिनिन्छ देवघाट। अनि त्यही भएर हामी विशेष गरी नजिक पनि छौँ अनि देवघाट आउनु मन लाग्छ।
धन्यवाद।
धन्यवाद।
उहाँ चाहिँ एकजना तीर्थयात्री। म अब थोरै यसको यो महत्त्वको बारेमा कुराकानी गर्न गइरहेको छु। एकजना गुरु हुनुहुन्छ, उहाँले चाहिँ यहाँ पूजापाठ गराइरहनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नाम भनिदिनु,
मेरो नाम हरिप्रसाद घिमिरे र म मेरो घर पहाड लमजुङ बिसर नगरपालिका 11 मा पर्छ र म यहाँ भरतपुर महानगरपालिका 11 बसेनीमा बस्छु र यहाँ अब तीर्थमा चाहिँ आउनुहुने पाल्नुहुने समस्त भक्तजनहरूलाई चाहिँ हामीले पनि अब केही गरेर आफूले अब जानेको केही कर्म गरेर चाहिँ हाम्रो यो पवित्र देवघाट धामको तीर्थस्थलमा चाहिँ हाम्रो आउनुभएका हरिहर क्षेत्र भनेर चाहिँ हाम्रो यहाँ मानिआएको चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ यताबाट आउनुभएको चाहिँ हाम्रो हरिहर गण्डकी र उताबाट कृष्ण गण्डकी उताबाट आउनुभएको गण्डकी हाम्रो यो तीर्थमा चाहिँ यो सङ्गममा चाहिँ समस्त भक्तजनहरू आउनुहुन्छ। उहाँहरूको निम्तिमा चाहिँ कसैले अब श्राद्ध गर्ने, कसैले पूजा गर्ने, ग्रह शान्ति गर्ने, त्यसको निम्तिमा चाहिँ अब हामी पनि आएर केही आफ्नै जानेको कर्म चाहिँ गर्ने गरेका छौँ। त्यस्तै अब राम्रै छ यहाँ।
यसको महत्त्व अलिकति भनिदिनु न।
महत्त्व चाहिँ अब हरिहर क्षेत्र भनेको चाहिँ यो हाम्रो विशेष गरेर अन्तभन्दा हाम्रो चाहिँ विश्वमै चाहिँ नपाइने हाम्रो यो चाहिँ हरिहर क्षेत्रमा उताबाट आउनुभएको काली गण्डकी कृष्ण गण्डकीमा चाहिँ हाम्रो विशेष गरेर यहाँ चाहिँ शालिग्राम भगवान चाहिँ उत्पत्ति हुनुभएको र अरू पनि हाम्रो यहाँ 7वटा नदी चाहिँ यहाँ मिसिएर यो सङ्गम बनाएर चाहिँ नारायणी नदी पनि हाम्रो यहाँ भनिन्छ। र हाम्रो चाहिँ विशेष गरेर यताबाट आउनुभएको त्रिशुली नदी गोसाईकुण्डबाट चाहिँ हाम्रो शिवजीको जटाबाट चाहिँ शिरबाट चाहिँ उत्पत्ति भएर बगेर आउनुभएको यताबाट कृष्ण गण्डकी, कृष्ण गण्डकी भन्नाले यताबाट त्रिशुली नदी शिवजीले भगवान्ले के भन्दा गोसाईकुण्डमा चाहिँ तिनवटा चाहिँ त्रिशुलको त उसबाट चाहिँ गोसाईकुण्डमा यसरी भगवान शिवजीले चाहिँ त्यो उसमा कुण्डमा हालिदिएको भएर चाहिँ त्यहाँबाट बगेर आउनुभएको यतापट्टि त्रिशुली नदी भनेर मानिन्छ। र यताबाट आउनुभएको हाम्रो चाहिँ विष्णु भगवान्ले नारायण भनिन्छ, विष्णु पनि भनिन्छ, कृष्ण गण्डकी भनिन्छ। जुन भन्यो भने हाम्रो यो चाहिँ सङ्गम भनेको चाहिँ विशेष गरी हरिहर क्षेत्र भनेर चाहिँ मानिआएको छ। विश्वमा चाहिँ सबभन्दा एकदम ठुलो मानिएको तीर्थ भनेर चाहिँ देवघाटधाम, पवित्र देवघाटधाममा हाम्रो चाहिँ यहाँ अब विशेष गरेर यहाँ अष्टधातुको चाहिँ यहाँ हाम्रो शिवजीको मूर्ति पनि बन्दै हुनुहुन्छ, हाम्रो सुरु हुँदैछ र 108 गौमुखी धाराहरू बन्दैछन्। विशेष गरेर हाम्रो चाहिँ यो चार धाम बराबरको इन्डियाबाट पनि हामी जस्तो अहिले इन्डियामा जान्छौँ त्यही तरिकाले चाहिँ इन्डियाका मानिसहरू पनि हाम्रो देवघाट, पवित्र देवघाट नेपालमा चाहिँ घुम्न हाम्रो यस्तो रमणीय तीर्थस्थलमा चाहिँ आउनुहुने समस्त भक्तहरूलाई चाहिँ हामीले निमन्त्रणा पनि गर्छौँ र उहाँहरू चारै देशमा चारै ठाउँबाट हाम्रो छरेर रहनुभएका सम्पूर्ण भक्तहरू चाहिँ यहाँ आउनुहुन्छ भनेर चाहिँ हाम्रो यो कर्म सुरु भइरहेको छ। चार धाम नै बनाउने चाहिँ ऊ भइरहेको छ। यहाँहरू एकदम विश्वमा चाहिँ सबभन्दा राम्रो मानेको हरिहर क्षेत्र भनेर यस ठाउँलाई भनिन्छ।
जानकारी धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
म एकजना फेरि तीर्थयात्रीसँग कुराकानी गर्न गइरहेको छु। यहाँलाई हार्दिक स्वागत छ कान्ति। हजुर नाम?
मेरो नाम अप्सरा तिमल सिन्हा।
हजुर कहाँदेखि आउनुभयो?
मेरो घर धादिङ, हाल यहीँ चितवन रत्ननगर 15 बस्छु।
आमालाई सम्झिने
हजुर, आज मेरो सासु आमा हुनुहुन्न। सासु आमाको नाममा चाहिँ मैले पनि केही जो सकेको दान गर्छु भनेर अनि आएको हो।
परिवारका सबैजना हुनुहुन्छ।
हजुर, परिवारको हामी श्रीमान श्रीमती बाबु लिएर आएको छु।
धन्यवाद, कुराकानीलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ त्यो तीर्थयात्री यसरी विभिन्न ठाउँबाट आउने क्रम जारी छ, दान गर्नुभएको छ, यहीँ पकाइरहनु भएको अवस्था पनि छ र अझै आउने क्रम जारी छ। तुलसीजी।
हस् राजुजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।